यो हो चिसापानी गढी। अब चाहिँ यसो घुम्न निस्किँदाखेरि आज शनिबारको दिन चट्ट लाएर यसो घुम्दै घुम्दै हिँड्दाखेरि यो गढी भन्ने ठाउँमा आइपुगिसकेको छु होइन। हजुरहरूलाई यो गढी पनि यसो घुमाउँ र आफू पनि घुमाउँ भन्ने हिसाबले चाहिँ निस्केँ र यो गढीमा आइ पनि पुगेँ। अब यो गढीमा चाहिँ खास घुम्ने कुरा के छ भन्दाखेरि अब हामी यो हुन्छ नि बजारको भिडभाडबाट चाहिँ बच्नको लागि चाहिँ एउटा शान्त ठाउँमा आएर केही कुराहरू सोच्नको लागि चाहिँ एकदमै राम्रो हुने ठाउँ छ यो होइन। यो गढी भन्ने ठाउँ चाहिँ आनन्दको छ। एकछिन यसो यहाँ आएर आफ्ना दुःख सुखका कुराहरूलाई सम्झिँदै यसो मन भुलाउँदै गऱ्यो भने हामीले अगाडिका दिनमा के कस्ता कामहरू गर्ने र कसरी दिनहरूलाई अगाडि बढाउने भन्ने कुराहरू सोच्न चाहिँ एकदमै हुन्छ नि हाम्रो यो दिमागले चाहिँ राम्रो काम गर्छ जस्तो लाग्छ है मलाई। जहाँसम्म लाग्छ मेरो भिडियो हेरेर यहाँहरूलाई केही न केही सिक्ने मौका पाउनुहुन्छ, किनभने मान्छे कहिले पनि पूर्ण रूपले जान्ने हुँदैन। जस्तै तपाईँबाट मैले सिक्छु, मबाट तपाईँले सिक्नुहुन्छ, मैले पनि धेरै व्यक्तिहरूबाट धेरै कुराहरू सिक्छु होइन। हामी हिँड्दा हिँड्दै हामीले धेरै कुराहरू सिक्न पाउँछौँ होइन। सबै कुरा किताबमा पढेर मात्रै सिकिँदैन, कतिपय कुराहरू हामीलाई समयले सिकाउँछ। समय धेरै बलवान छ होइन। त्यसले गर्दाखेरि समय सँगसँगै मान्छेहरू चल्न सिक्नुपर्छ, हिँड्न सिक्नुपर्छ। आजभन्दा 15-20 वर्ष अगाडि म सानो छँदाखेरि यो मोबाइल भन्ने मलाई थाहा थिएन। आज म यो मोबाइलमा भिडियो बनाइरहेको छु र यो भिडियो तपाईँहरूले हेरिराख्नु भएको छ। यो नै जिन्दगीको यात्रा हो, हेर्नुहोस् होइन। यो यात्रामा कति दुःखहरू आउँछन्, कति बाधाहरू आउँछन् र पनि हामीले चाहिँ आफ्नो जिन्दगीलाई कसरी चलाउने भन्ने कुरा हाम्रो हातमा हुन्छ होइन र? भन्नुहोस् त। तपाईँलाई पनि थाहा होला, तपाईँलाई पनि कति कठिनाइहरू आइपरेको होला। तपाईँ अहिले जुन उमेरमा हुनुहुन्छ त्यो उमेरसम्म आइपुग्दाखेरि कति चाहिने काम पनि गर्नुभयो होला र कति नचाहिने काम पनि गर्नुभयो होला। मेरो पनि जाने बेला भयो, त्यसैले गर्दाखेरि तपाईँहरूले यो च्यानल हेर्दै गर्नुहोला। यो च्यानललाई लाइक, सब्सक्राइब र घन्टी बजाइदिनु होला है, जसले गर्दाखेरि मलाई पनि यो भिडियोहरू बनाउन एकदमै जागर जोस चलोस् र यहाँहरूको लागि विभिन्न रमाइलो खालको भिडियोहरू प्रस्तुत गर्न सकौँ। यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु भयो भने म अझ अगाडि योभन्दा खतरा खतरा भिडियोहरू लिएर आउँछु।